हेलो, गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ साथीहरू? यता चाहिँ हिउँ पर्यो होइन, हिजो र आज दुई दिन। यो चाहिँ सायद 2025 अप्रिलको चाहिँ अन्तिम हिउँ हो भन्नुपर्छ, किनकि नोभेम्बर डिसेम्बर त 2025 मै पर्छ। अब त्यति बेलाबाट चिसो सुरु हुन्छ, अब चाहिँ गर्मी सुरु हुन थालेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले गमलाहरू राखेको, अस्ति अस्तिसम्म चाहिँ घाम लागिरहेको थियो कि, अनि गमला चाहिँ सबै बाहिर सारिदिएको त पुरै हिउँ जमेर कस्तो भएको छ के। मेरो गमलाहरूमा चाहिँ यति धेरै धेरै हिउँ जमेको छ। यो चाहिँ हेर्नु न कस्तो राम्रो फुल जस्तो ट्याक्कै बसेको छ कि यसको माथि। अनि यसरी फुल लगाएको त सबैमा हिउँै हिउँ। एउटा कुरा धन्न चाहिँ मैले यहाँ बेर्नाहरू बचाएको छु। यो चाहिँ कोठाभित्र राखेको हुनाले चाहिँ अलिकता सेफ छ। यो चाहिँ खुर्सानीको बेर्ना अनि यो चाहिँ फुलहरूको बेर्ना हो, सानो सानो छ। यो चाहिँ चिसोमा मरिहाल्छ भनेर बाहिर नराखेको, धन्न जे होस् मैले चाहिँ बुद्धि पुर्याएको रहेछु। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो फुलको बेर्नाहरू हो। अब ठुलो भइसकेको छ, यसलाई सार्छु पछि घाम लागेपछि अनि बाहिर राख्छु। सायद 2-3 दिन अलि चिसो नै छ, बाहिर राख्दिनँ, यसलाई चाहिँ कोठाभित्रै राख्छु फुलहरूलाई। यो अप्रिल महिनामा चाहिँ यस्तो मौसम भइदिन्छ है साथीहरू, 2-4 दिन घाम लाग्ने अनि फेरि यस्तै हिउँ पर्ने। सायद मलाई लाग्छ अब यो चाहिँ अन्तिम हिउँ नै हो, अनि त्यसपछि चाहिँ घाम लाग्छ। अनि त युरोपमा जे होस् जाडो महिनाभन्दा चाहिँ गर्मी महिना चाहिँ एकदमै रमाइलो के, त्यति धेरै गर्मी पनि हुँदैन, टक्क चिसो हावा चलिरहेको हुन्छ होइन, एकदम राम्रो के। अनि जाडोमा त हो घरभित्रै लुक्नुपर्छ। यहाँको मौसम चाहिँ जे होस् गर्मी भन्दा पनि जाडो चाहिँ अति नै गाह्रोहरू जमेको छ यहाँ, सेतो सेतो अलिअलि देखिएको छ। यो हिउँहरू चाहिँ होइन एक दिन पर्ने हिउँ अनि त्यसपछि अर्को दिन चाहिँ घाम लागिहाल्थ्यो, त्यही भएर चाहिँ यसरी जमेको खासै देख्न पाइएन यसपालि। नत्र अरू वर्षहरूमा चाहिँ एकचोटि परेको हिउँ चाहिँ लगभग होइन तपाईँको 10-15 दिन एक महिनासम्म पनि हिउँ जस्ताको तस्तै हुन्थ्यो कि होइन। अनि अहिलेको चाहिँ यस्तो छ मौसमहरू। अनि यसपालि त खासै घाम लागिहाल्थ्यो, हिउँ पर्यो घाम लाग्ने, हिउँ पर्ने घाम लाग्ने गर्दाखेरि चाहिँ यता यतातिर चाहिँ धेरै हिउँहरू नै देख्न पाइएन, नत्र सोरेर हिउँहरू पनि यस्तो ढिस्कोहरू पहाड जस्तै लगाएर जम्मा गरेर राख्थे कि यहाँ चाहिँ।